हरे कृष्ण हरि बोल। आज मैले फेरि यो डी प्रसाद सरको बुकबाट प्रश्नहरू लिएर आइसकेको छु। यो चाहिँ डी प्रसाद सरको बुकबाट लास्ट च्याप्टर चाहिँ यो खापा सटेमा सोधिने यो चाहिँ लास्ट च्याप्टर रहेको छ। यो च्याप्टरबाट चाहिँ प्रश्नहरू सोधिने गरिन्छ। त्यही भएर यदि तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने यो मेरो भिडियो चाहिँ साथीहरूमा सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला है। च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर है। अनि भिडियो राम्रो लाग्छ भने साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। हस्, आजको लागि चाहिँ सुरु गरौँ। प्रश्न नम्बर एकमा के भनेको छ भने, प्रश्न नम्बर एकमा के भनेको छ भने जनसहभागिता भनेको के हो, हैन? जनसहभागिता भनेको के हो? त अप्सन एमा रहेको छ सम्पूर्ण जनताको सहभागिता, बीमा रहेको छ सम्पूर्ण कामदारहरूको सहभागिता र सीमा रहेको छ सम्पूर्ण उपभोक्ताहरूको सहभागिता र डीमा रहेको छ सम्पूर्ण कर्मचारीको सहभागिता। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो सम्पूर्ण चाहिँ उपभोक्ताहरूको जनसहभागिता, सहभागिता चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर दुईमा के भनेको छ भने, प्रश्न नम्बर दुईमा के भनेको छ भने जनसहभागितामा आधारित योजनाहरू के के हुन्, हैन? प्रश्न दुई एकचोटि फेरि हेरौँ। प्रश्न नम्बर दुईमा के भनेको छ भने जनसहभागितामा आधारित योजनाहरूको विशेषता के हो, हैन? त अप्सन एमा रहेको छ पारदर्शिता, बीमा रहेको छ उत्तरदायित्व, सीमा रहेको छ दिगोपना र डीमा रहेको छ माथिका सबै। त यहाँ भएको सबै प्रश्नहरू चाहिँ जनसहभागितामा आधारित योजनाको विशेषता हो। त्यही भएर यसको सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 के भनेको छ भने प्राय जसो जनसहभागिता कुन काममा गरिन्छन्? प्राय जसो जनसहभागिता कुन काममा गरिन्छन्? अप्सन एमा रहेको छ पाइप तथा फिटिङ खरिदमा, बीमा रहेको छ आरबिटी बनाउने काममा, सीमा रहेको छ पाइपलाइन खन्ने र पुर्ने काममा र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो पाइपलाइन खन्ने र पुर्ने काममा। त्यसपछि प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 मा के भनेको छ भने जनसहभागिता भन्नाले तपाईँ के बुझ्नुहुन्छ? जनसहभागिता भन्नाले तपाईँ के बुझ्नुहुन्छ? अप्सन एमा रहेको छ जनताले पारिश्रमिक लिएर गरेको कार्य, बीमा रहेको छ सर्वसाधारण जनताले विकास निर्माण कार्यमा स्वतर्फ ढङ्गले पुर्याएको कार्य, सीमा रहेको छ जनताले आफ्नो फाइदाको लागि गरेको कार्य, डीमा रहेको छ जनताले समयको बन्देज राखी गरेको कार्य। त यसको चाहिँ सही एन्सर हुन जान्छ सर्वसाधारण जनताले विकास निर्माण कार्य स्वस्फूर्त ढङ्गले गर्ने पुर्याएको कार्य है। त्यसपछि प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 मा के भनेको छ भने खानेपानी आयोजनाहरूमा जनसहभागिता प्रभावकारी रूपमा सञ्चालन गर्न सम्बन्धित व्यक्ति वा समूहलाई के गर्नु राम्रो होला, हैन? के भनेको छ भने खानेपानी आयोजनाहरूमा जनसहभागिता प्रभावकारी रूपमा सञ्चालन गर्न सम्बन्धित व्यक्ति वा समूहलाई के गर्नु राम्रो होला? अप्सन एमा रहेको छ योजनाको कार्यान्वयन गराउने, बीमा रहेको छ योजना निर्माणका हरेक चरणमा संलग्न गराउने, सीमा रहेको छ योजना मूल्याङ्कन गरी प्रतिफल उपभोक्ता कार्यान्वयन गराउने र डीमा रहेको छ माथिका सबै। यसको चाहिँ सही एन्सर हुन जान्छ माथिका सबै चाहिँ यसको सही एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा के भनेको छ भने खानेपानी आयोजनामा जनसहभागिता भनेको के हो? खानेपानी आयोजनामा जनसहभागिता भनेको के हो? अप्सन एमा रहेको छ सरोकारवालाहरू द्वारा गरिएको भौतिक सहयोग, बीमा रहेको छ सरकारवालाहरूद्वारा गरिएको आर्थिक सहयोग, सीमा रहेको छ माथिका दुवै र डीमा रहेको छ कुनै पनि होइन। यसको चाहिँ सही एन्सर हुन जान्छ यो माथिको दुवै। त्यसपछि प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा के भनेको छ भने खानेपानी योजनामा जनसहभागिता भन्नाले के बुझिन्छ? खानेपानी योजनामा जनसहभागिता भन्नाले के बुझिन्छन्? एमा योजना तर्जुमा र निर्माण लाभान्वित समूहको सहभागिता, बीमा योजना कार्यान्वयनमा लाभान्वित समूहको सहभागिता, सीमा योजना व्यवस्थापन लाभान्वित समूहको सहभागिता, डीमा माथिका सबै। यसको सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा के भनेको छ भने खानेपानी योजना निर्माणमा जनसहभागिता कति प्रतिशत हुन्छ? खानेपानी योजना निर्माणमा जनसहभागिता कति प्रतिशत हुन्छ? अप्सन एमा रहेको छ 10, बीमा रहेको छ 15, सीमा रहेको छ 20 र डीमा रहेको छ 25। यसको चाहिँ सही एन्सर हुन जान्छ 20% हुन्छ। त्यसपछि प्रश्न नम्बर 9, खानेपानी योजना निर्माण सुरु हुनु पूर्व धरौटी बापत कति प्रतिशत रकम जम्मा गर्नु पर्ने हुन्छ? खानेपानी योजना निर्माण गर्नु पूर्व धरौटी बापत कति प्रतिशत रकम जम्मा गर्नु पर्ने हुन्छ? अप्सन एमा रहेको छ 1, बीमा रहेको छ 2, सीमा रहेको छ 3 र डीमा रहेको छ 4। त्यसको चाहिँ सही एन्सर हुन जान्छ 1%। त्यसपछि प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा के भनेको छ भने खानेपानी उपभोक्ता समितिको गठन कसले गर्छ? खानेपानी उपभोक्ता समितिको गठन कसले गर्छ? अप्सन एमा रहेको छ खानेपानी तथा ढल निकास विभाग, बीमा रहेको छ खानेपानी तथा सरसफाई मन्त्रालय, सीमा रहेको छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय र डीमा रहेको छ सम्पूर्ण उपभोक्ताहरूले। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो सम्पूर्ण उपभोक्ताहरूले। त्यसपछि प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा के भनेको छ भने खानेपानी उपभोक्ता समितिको छनौट कसको निर्देशनमा हुन्छ? हैन, खानेपानी उपभोक्ता समितिको छनौट कसको निर्देशनमा हुन्छन्? अप्सन एमा रहेको छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको निर्देशनमा, बीमा रहेको छ क्षेत्रीय अनुगमन तथा सुपर्यवेक्षण कार्यालयको निर्देशनमा, सीमा रहेको छ खानेपानी तथा ढल निकास विभागको निर्देशनमा र डीमा रहेको छ खानेपानी तथा सरसफाई मन्त्रालय। त यसको चाहिँ सही एन्सर हुन जान्छ तपाईको यो खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको निर्देशनमा चाहिँ खानेपानी उपभोक्ता समितिको छनौट हुने गर्दछ। त्यसपछि अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा के भनेको छ भने उपभोक्ता समितिले खानेपानी सञ्चालन गर्न खानेपानीका शुल्क कसले उठाउँछ? उपभोक्ता समितिले खानेपानी सञ्चालन गर्न खानेपानीमा शुल्क कसले उठाउँछ? अप्सन एमा रहेको छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, बीमा रहेको छ खानेपानी उपभोक्ता समितिले, सीमा रहेको छ खानेपानी आयोजनाको कर्मचारी र डीमा रहेको छ माथिका सबै। त्यसको चाहिँ सही एन्सर हुन जान्छ खानेपानी उपभोक्ता समितिले, खानेपानी उपभोक्ता समितिले। त्यसपछि प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा रहेको छ उपभोक्ता समिति भित्र बस्नको लागि कसको समर्थन चाहिन्छन्? उपभोक्ता समिति भित्र बस्नको लागि कसको समर्थन चाहिन्छन्? एमा रहेको छ खानेपानी तथा ढल निकास विभाग, बीमा रहेको छ खानेपानी मन्त्रालय, सीमा रहेको छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, डीमा रहेको छ सम्पूर्ण उपभोक्ताहरूले। त्यसको सही एन्सर हुन जान्छ सम्पूर्ण उपभोक्ताहरूले। त्यसपछि प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा के भनेको छ भने खानेपानी आयोजनाको सम्भाव्यता अध्ययन कसले गर्दछन्? खानेपानी आयोजनाको सम्भाव्यता अध्ययन कसले गर्दछ? अप्सन एमा रहेको छ खानेपानी तथा ढल निकास विभाग, बीमा रहेको छ खानेपानी उपभोक्ता समितिले, सीमा रहेको छ आयोजना निर्माण गर्ने निकायले र डीमा रहेको छ सम्पूर्ण उपभोक्ताहरूले। त यसको चाहिँ सही एन्सर हुन जान्छ योजना निर्माण गर्ने निकायले। त्यसपछि प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा के भनेको छ भने उपभोक्ता समिति जिल्ला जलस्रोत समितिमा दर्ताको लागि सिफारिस गर्ने निकाय कुन हो? उपभोक्ता समिति जिल्ला जलस्रोत समिति दर्ताको लागि सिफारिस गर्ने निकाय कुन हो? अप्सन एमा रहेको छ जसले पनि गर्न सक्छन्, बीमा रहेको छ खानेपानी उपभोक्ताका समितिले, सीमा रहेको छ कापा सडीका कार्यालयले र डीमा रहेको छ सम्पूर्ण उपभोक्ताहरूले। त यसको चाहिँ सही एन्सर हुन जान्छ खानेपानी उपभोक्ता समितिले। त्यसपछि प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा के भनेको छ भने उपभोक्ता समितिमा कतिजना सदस्य रहन्छन्? हैन, उपभोक्ता समितिमा कतिजना सदस्य रहन्छन्? अप्सन एमा रहेको छ 3 देखि 5 जना, बीमा रहेको छ 5 देखि 7 जना र सीमा रहेको छ 9 देखि 13 जना र डीमा रहेको छ 10 देखि 15 जना। यसको चाहिँ सही एन्सर हुन जान्छ 9 देखि 13 जना। त्यसपछि प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 मा के भनेको छ भने खानेपानी आयोजनाको खानेपानी गुणस्तर कायम गर्ने कसको दायित्व अन्तर्गत पर्दछ? एमा रहेको छ उपभोक्ता समिति, बीमा रहेको छ खानेपानी कार्यालय, सीमा रहेको छ ढल निकास विभाग, डीमा रहेको छ खानेपानी सुरक्षा योजना टोली। त्यसको चाहिँ सही एन्सर हुन जान्छ उपभोक्ता समिति। त्यसपछि 18, सामुदायिक खानेपानी योजनाको मर्मत सम्भार र व्यवस्थापनको लागि को जिम्मेवार रहन्छन्? सामुदायिक खानेपानी योजनाको मर्मत सम्भार र व्यवस्थापनको लागि को जिम्मेवार रहन्छ? अप्सन एमा रहेको छ खानेपानी सुरक्षा योजना टोली, बीमा रहेको छ खानेपानी कार्यालय, सीमा रहेको छ ढल निकास विभाग र डीमा रहेको छ उपभोक्ता समिति। त यसको चाहिँ सही एन्सर हुन जान्छ उपभोक्ता समिति। त्यसपछि प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 मा के भनेको छ भने सामुदायिक खानेपानी आयोजनामा सुरक्षित खानेपानीको महत्त्वबारे आम उपभोक्ताहरूलाई कसले सचेत गराउँछन्? सामुदायिक खानेपानी आयोजनामा सुरक्षित खानेपानीको महत्त्वबारे आम उपभोक्ताहरूलाई कसले सचेत गराउँछ? अप्सन एमा रहेको छ सामाजिक परिचालन, बीमा रहेको सामाजिक उत्प्रेरक, सीमा रहेको छ खानेपानी सुरक्षा योजना टोली, डीमा रहेको छ उपभोक्ता समिति। त यसको चाहिँ सही एन्सर हुन जान्छ उपभोक्ता समिति है। त्यसपछि प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा के भनेको छ भने खानेपानी सुरक्षा योजना टोलीका अभिलेखलाई नियमित रूपमा कसले प्रमाणीकरण गर्दछन्? खानेपानी सुरक्षा योजना टोलीका अभिलेखलाई नियमित रूपमा कसले प्रमाणीकरण गर्दछन्? अप्सन एमा रहेको छ खानेपानी कार्यालय, बीमा रहेको छ कार्यालय प्रमुख, सीमा रहेको छ उपभोक्ता समिति, डीमा रहेको छ खानेपानी सुरक्षा योजना टोली। त्यसको चाहिँ सही एन्सर हुन जान्छ उपभोक्ता समिति। त्यसपछि प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 मा के भनेको छ भने खानेपानीको गुणस्तर अनुगमन, परीक्षण तथा विश्लेषण अभिलेख कसले राख्दछन्? अप्सन एमा रहेको छ उपभोक्ता समिति, बीमा रहेको छ खानेपानी कार्यालय, सीमा रहेको छ आपूर्तिकर्ता र डीमा रहेको छ जनस्वास्थ्य अधिकृत। यसको सही एन्सर हुन जान्छ आपूर्तिकर्ता। त्यसपछि प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 मा के भनेको छ भने खानेपानी उपभोक्ता समितिमा महिलाको सहभागिता कम्तीमा कति प्रतिशत हुन्छन्? खानेपानी उपभोक्ता समितिमा महिलाको सहभागिता कम्तीमा कति प्रतिशत हुन्छ? अप्सन एमा रहेको छ 23%, बीमा रहेको छ 28%, सीमा रहेको छ 33% र डीमा रहेको छ 38%। त यसको चाहिँ सही एन्सर हुन जान्छ 33%। त्यसपछि 23 मा के भनेको छ भने खानेपानी उपभोक्ता समितिमा महिला सदस्य कम्तीमा कतिजना हुनुपर्दछन्? अप्सन एमा रहेको छ 1 जना, बीमा रहेको छ 2 जना, सीमा रहेको छ 3 जना, डीमा रहेको छ 4 जना। यसको सही एन्सर हुन्छ कम्तीमा 3 जना हुनैपर्छ। 33% 9 जना हुन्छ भने 33% गर्दा चाहिँ 3 जना आउँछ। त्यसपछि अर्को प्रश्न रहेको छ उपभोक्ता समितिको साधारण सभा कति वर्षमा गर्नुपर्छ? उपभोक्ता समितिको साधारण सभा कति वर्षमा गर्नुपर्छ? अप्सन ए रहेको छ हरेक वर्ष, बीमा रहेको छ 2 वर्ष, सीमा रहेको छ 3 वर्ष र डीमा रहेको छ 4 वर्ष। यसको सही एन्सर हुन जान्छ हरेक वर्ष। 25 मा के भनेको छ भने कुनै पनि योजना निर्माणमा पूर्व जम्मा गर्ने मर्मत सम्भार कोष बापतको रकम कसको खातामा जम्मा गरिन्छ? अप्सन एमा रहेको छ सम्पूर्ण उपभोक्ताहरूको, बीमा रहेको छ उपभोक्ता समितिको, सीमा रहेको छ योजना निर्माण गर्ने निकायको र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ उपभोक्ता समितिको खातामा राख्ने गर्दछ। त्यसपछि प्रश्न नम्बर 27 मा के भनेको छ भने कुनै पनि योजना निर्माणमा पूर्व जम्मा गर्ने मर्मत सम्भार कोष बापतको रकम कस्तो खालको खातामा गरिन्छ? अप्सन एमा रहेको छ चल्ती खातामा, बीमा रहेको छ बचत खातामा, सीमा रहेको छ मुद्दती खातामा र डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन जान्छ मुद्दती खातामा। त्यसपछि प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 मा के भनेको छ भने प्रति धाराको हिसाबले निश्चित रकम सङ्कलन गरी खडा गरेको कोषलाई कुन कोष भनिन्छन्? अप्सन एमा रहेको छ साधारण कोष, बीमा रहेको छ बचत कोष, सीमा रहेको छ विशेष कोष र डीमा रहेको छ अक्षय कोष, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ अक्षय कोष। त्यसपछि प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 मा के भनेको छ भने साधारणतया कति वर्षपछि साधारण सभा गरी बहुमतको आधारमा साबिक उपभोक्ता समितिलाई अनुमोदन र नयाँ समितिको गठन गरिन्छन्? अप्सन एमा रहेको छ 2, बीमा रहेको छ 4, सीमा रहेको छ 6 र डीमा रहेको छ 8। त्यसको चाहिँ सही एन्सर हुन जान्छ 4 वर्षपछि। त्यसपछि प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 मा के भनेको छ भने उपभोक्ता समितिको चुनाव कार्यकारिणी साधारणतया कति अवधिमा हुने गर्दछन्, हैन? उपभोक्ता समितिको चुनाव कार्यकारिणी साधारणतया कति कति अवधिमा हुने गर्दछन्? अप्सन एमा रहेको छ 1 वर्ष, बीमा रहेको छ 2 वर्ष, सीमा रहेको छ 3 वर्ष, डीमा रहेको छ 4 वर्ष। यसको सही एन्सर हुन जान्छ 4 वर्ष। त्यसपछि प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 मा के भनेको छ भने खानेपानी आयोजना दिगो राख्नका लागि कसको भूमिका बढी हुन्छन्? खानेपानी आयोजना दिगो राख्नको लागि कसको भूमिका बढी हुन्छ? अप्सन एमा रहेको छ खानेपानी उपभोक्ताको, बीमा रहेको छ उपभोक्ता समितिको, सीमा रहेको छ योजना निर्माण गर्ने निकायको र डीमा रहेको छ मर्मत तथा सम्भार कार्यकर्ताको। यसको चाहिँ सही एन्सर हुन जान्छ मर्मत तथा सम्भार कार्यकर्ताको। त्यसपछि प्रश्न नम्बर 32, प्रश्न नम्बर 32 मा के भनेको छ भने खानेपानी आयोजनाको मर्मत तथा सम्भार कार्यकर्ताको सामान्यतया न्यूनतम उमेर कति हुनुपर्छ? अप्सन एमा रहेको छ 20 वर्ष, एमा रहेको छ 20 वर्ष, बीमा रहेको छ 25 वर्ष, सीमा रहेको छ 30 वर्ष र डीमा रहेको छ 35 वर्ष। यसको चाहिँ सही एन्सर हुन जान्छ 30 वर्ष। मिनिमम चाहिँ 30 वर्ष र म्याक्सिमम चाहिँ 45 वर्ष। त्यसपछि अर्को रहेको छ खानेपानी योजनाको मर्मत तथा सम्भार कार्यकर्ताको सामान्यतया अधिकतम उमेर कति हुन्छ? त अप्सन ए रहेको छ 35 वर्ष, बीमा रहेको छ एमा रहेको छ 25 वर्ष, बीमा रहेको छ 35 वर्ष, सीमा रहेको छ 40 वर्ष र डीमा रहेको 35 वर्ष। त यसको चाहिँ सही एन्सर हुन जान्छ 45 वर्ष, हैन? त यहाँ 45 वर्ष अप्सन 45 वर्ष अप्सन बीमा रहेको छ, अप्सन बीमा रहेको छ 45 वर्ष। त्यही भएर यसको सही एन्सर 45 वर्ष हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 34, प्रश्न नम्बर 34 मा के भनेको छ भने खानेपानी तथा सरसफाइ मर्मत सम्भारकर्ताको काम के हो? खानेपानी तथा सरसफाइ मर्मत सम्भारकर्ताको काम के हो? अप्सन एमा रहेको छ खानेपानी आयोजनाको मर्मत सम्भार गर्ने, खानेपानी आयोजनाको अनुगमन गर्ने, चुहावट नियन्त्रण गर्ने र माथिका सबै। यसको सही एन्सर हुन जान्छ माथिका सबै। त्यसपछि प्रश्न नम्बर 35, प्रश्न नम्बर 35 मा के भनेको छ भने खानेपानी तथा सरसफाइ टेक्निसियनको अधिकार कसबाट प्रतियोजित हुन्छ? खानेपानी तथा सरसफाइ टेक्निसियनको अधिकार कसबाट प्रतियोजित हुन्छ? अप्सन एमा रहेको छ खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको प्रमुख, बीमा रहेको छ क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालयको प्रमुख, सीमा रहेको छ खानेपानी तथा ढल विकास विभागको प्रमुख र डीमा रहेको छ खानेपानी तथा सरसफाइ मन्त्रालयको प्रमुख। त यसको चाहिँ सही एन्सर हुन जान्छ चाहिँ खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको प्रमुख है। आजको लागि चाहिँ यति गरौँ है, 35वटा प्रश्न गरौँ। योभन्दा अगाडिको प्रश्नहरू लिएर म छिट्टो नै भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि तपाईहरुलाई भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र साथीहरूमा सेयर गरिदिनु होला। हस्, धन्यवाद।